आदरणीय सल्लाहकार, किराँत राई प्रज्ञा परिषदको आदरणीय सल्लाहकार प्राध्यापक डाक्टर नबलकिशोर राईज्यूलाई।
यो कहिलेकाहीँ समाजमा परिवारमा बुढो हुनु पनि अलिक भार वहन गर्नु पर्दो रहेछ, कहिले कहिले कान्छो हुनु पनि अप्ठ्यारो हुने रहेछ। मैले चाहिँ के बुझेँ भने आजको उपस्थितिमा कमसेकम किराँतहरूको राईहरूमा चाहिँ म अलिकति जेठो भएको हुनाले भार बोकाइएको जस्तो लाग्छ। म भार बोक्न सक्थेँ, भार बोक्न सक्ने नै हुँ, त अब मेरो काँध चाहिँ त्यस्तो बलियो छ जस्तो लाग्दैन। म एउटा एनेक्डोट भन्छु, एउटा सानो कथा भन्छु, मैले भनिसकेको छु तैपनि आज भन्छु। म 10 वर्ष अगाडि गाउँमा गएको थिएँ, पाँचथर रवि मेरो गाउँ गएको थिएँ। बजारमा 4-5 जना साथीभाइ भेट भयो, कुरा गरिरहेको थियौँ। पछाडिबाट मलाई काँधमा कसैले कोट्यायो, अनि यसो हेरेको त एकजना महिला रहेछन्। सोल्टी, मैले तपाईँलाई अघि 3 खेप नमस्ते गरेँ, तपाईँले मेरो नमस्ते खेर फाल्नुभयो, किन यस्तो, काठमाडौँ बसेर ठुलो मान्छे भएको भनेर भनेपछि म झसङ्ग भएँ। अनि मैले साँचो कुरा भन्नै पर्यो, मेरो चाहिँ दृष्टि दोष छ अथवा मेरो दृष्टि चाहिँ कमजोर छ, सोल्टिनीलाई सम्झाउनै पर्यो। म स्कुलमा पढ्दा ब्ल्याकबोर्ड र टिचर मात्रै देख्थेँ, अरू केही देख्दिनँ थिएँ। सरले बोल्दै बोल्दै लेख्दा म लेखिसक्थेँ, त्यो मात्रै हो। त्यहाँ चाहिँ भने हेर्नु सोल्टिनी, म त स्कुलमा हुँदाखेरि यस्तो यस्तो थिएँ, एकैचोटि -9 को चस्मा लगाएको एसएलसी पास गरेर है, अनि धेरै पछि -14 सम्म लगाएँ। अब अहिले चाहिँ त्यो रेटिनामा स्क्रैच आएको हुनाले अगाडिको मान्छे पनि चिन्दिनँ, देख्दिनँ। दुई चारजना साथीभाइ भाइहरूले अघि नमस्ते गरे, नमस्ते गरे जस्तो लागेर मैले फर्काएँ, कतिको त मैले फर्काउन सकिनँ, गाली पनि गरेँ होला। अनि त्यो मेरो सोल्टिनीलाई मैले के भने भने कसरी तपाईँले मान्छे चिन्नुहुन्छ भने, अनि मलाई पनि अब सोल्टिनी त हो, अलिकति हामी किराँतीहरूमा अलिकति दोहोरो मिनिङ लाग्ने अथवा अलिकति त्यो द्वयार्थक शब्द प्रयोग गर्छौँ। सोल्टिनी म दुई किसिमले चिन्छु मान्छे भने, कसरी हो, कि सुँगेर कि छामेर चिन्छु हो भनेर भने क्या। सुँग्नु पनि छाम्नु पनि नजिक हुनु पर्यो है, टाढाबाट छाम्नु पाइँदैन। अनि सोल्टिनी केही भन्नु सकेन। अनि खोइ के ठानेहरू पनि सोल्टिनीले के भने हुन्छ नि त अरे के। यसो हेरेको सोल्टिनी नातिनीलाई लिएर बसिरहेछ। तेरिको यो नातिनी चाहिँ पुरा पुरा राख्नुहोस् त, त्यस्तो कुरा नगरौँ भनेपछि समग्रमा मेरो चाहिँ आँखा कमजोरी। विदेशतिर जाँदा म आफै ठाउँ ठाउँ हिँड्थेँ, अब 2 साल भयो मैले त्यो व्हिल चेयरको सहायता लिनुपर्ने भएको छ, किनभने अहिले त्यो एनाउन्समेन्ट गर्दैन, खालि बोर्डमा मात्रै लेख्छ, बोर्डमा म देख्दै देख्दिनँ, कतिजनालाई सोध्ने, कतिले अङ्ग्रेजी बुझ्दैनन्। अनि व्हिल चेयरमा ऊ गरेँ, डिमान्ड गरेँ, व्हिल चेयरमा गयो बस्यो, त्यस्तो गर्छु। र आजको विषय पनि, आज विषय प्रवेशमा मैले प्रोफेसर साहबले धेरै समय लिए कि भन्नुहुन्थ्यो, आयोजकहरूले आधा घन्टा भन्नुभएको, उहाँले 31 मिनट मात्रै लिनुभयो, 1 मिनट बेसी भयो। धेरैले आधा घन्टाको 1 घन्टा बोल्छन्, उहाँले 31 मिनट बोल्नुभयो र साह्रै सार गर्वित, साह्रै सार गर्वित। अर्को एउटा सानो एनेक्डोट पनि भन्छु। 3 जना मान्छे हिँडिरहेको थिए बाटोमा, अनि तिनैजनाले एउटा बाँसको टुक्रा देखे। अनि एउटाले के भन्छ, त्यो बोल्ने चाहिँ भैँसी पालक रहेछ, ओहो के राम्रो बाँस हो, मेरो भैँसी कुट्नु मजा आउने रहेछ भनेर टिपेछ। दोस्रोले भनेछ दा तेरिका भैँसी कुट्ने। अर्को चाहिँ खुब जाँड खाने रहेछ, त्यो जाँडाले चाहिँ के को भैँसी, यो त मेरो उसको पिप्सिङ हुन्छ, मेरो तोङ्बाको भनेर पिप्सिङको सम्झेछ। तेस्रोले भनेछ तिमीहरू मूर्खहरू, के को भैँसी के को पिप्सिङ, यो त मुरली बनायो भने कस्तो मजाको हुन्छ, राम्रो मुरली हुनसक्छ भनेछ कि एउटै चिज एउटै बाँस तिनजनाले तीन किसिमले देखेर तीन किसिमले व्याख्या गरे। प्रोफेसर सङ्ग्रौलाले हामीभित्र भएको संस्कार संस्कृति अभ्यासहरू जे छन् तिनलाई अध्ययन गरेर एक जातिको परिधि नागेर अर्को जातिबाट, किनभने कुनै वस्तुलाई यहाँबाट मात्रै हेर्दाखेरि अर्कै देखिन्छ, अनि यहाँबाट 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 हेर्दाखेरि अर्कै देखिन्छ। त्यसरी उहाँले चाहिँ आफ्नो बाहुन समाजको परिधि नागेर अर्को समाजको हिसाबले हेर्नुभयो। अलिकति यो चाहिँ गजबकै कुरा हो। त्यसकारण हेराइ पनि त्यो एकहोरो हेराइ, एक ठाउँको हेराइबाट त्यो रेफरेन्स लियो भने अरू ठाउँबाट मिल्दैन। तर उहाँको प्रस्तुति मलाई एकदम गजब लाग्यो। एउटा केमा गजब लाग्यो थाहा छ? पटक पटक उहाँले आफूलाई बाहुन भन्नुभयो। यहाँ बाहुनहरू साथीहरू हुनुहुन्छ भने माइन्ड नगर्नुहोस् है, धेरै बाहुनहरूले बाहुन आफूलाई भन्दैन, ब्राह्मण भन्छ कि ब्राह्मण। ए बाबा, ब्राह्मण भन्नु र बाहुन भन्नु फरक हो। बाहुन र बाहुन चाहिँ ब्राह्मण हुनु पनि सक्छ, नहुनु पनि सक्छ। हामी किराँतीहरू गैर बाहुनहरू पनि ब्राह्मण हुन सक्छौँ। कर्मणो जायते ब्राह्मण, कामले हुने हो ब्राह्मण। घ पढेको छैन, औँठा साप हुन्छ, म ब्राह्मण हो भन्छ। ब्राह्मण हुनलाई त उसले विद्या अध्ययन गर्नु पर्यो, विद्या आर्जन गर्नु पर्यो, त्यो पो त ब्राह्मण। त्यस कारण आजभोलि धेरै साथी ब्राह्मण के अरे बाहुन साथी चाहिँ तपाईँ चाहिँ बाहुन पनि हो, तपाईँ चाहिँ ब्राह्मण पनि हो। दिल्लीमा एउटा सेमिनारमा कनकजी र म गएको थियो। कनकजीलाई मैले भने त्यहाँ मेरो साथी कनकजी चाहिँ बाहुन पनि हो, ब्राह्मण पनि हो, म चाहिँ बाहुन होइन, म चाहिँ तर ब्राह्मण हो भनेर भने के। त्यो कुरालाई प्रोफेसर सङ्ग्रहले क्लियरली भन्नुभयो, म चाहिँ यसरी म बाहुन हो। ब्राह्मणको चाहिँ उहाँले कुरा निकाल्नु भएन, किनभने यसभित्र परेन होला, कुनै बेला ब्राह्मणको पनि कुरा निकाल्नुहुन्छ है। र अहिले हाम्रो संविधानभित्र मलाई पटक्कै नपच्ने चाहिँ दुईटा शब्द, एउटा खस ब्राह्मण भन्ने शब्द छ, पहिलोचोटि प्रवेश गर्यो। अर्को चाहिँ खस आर्य भनेको छ। आर्य भन्ने शब्द पहिलोचोटि हाम्रो संविधानमा प्रवेश गर्यो। त्यहाँ डिबेट गर्नेहरूले यो शब्द देखेकै छैनन्, बुझेकै छैनन्। आर्यको एकदमै डेरोगेटरी अर्थ पनि छ, एकदमै राम्रो अर्थ पनि छ। आफूलाई क्लियरली क्षेत्री बाहुन भने त हुन्छ नि, क्षेत्री बाहुन भन्न नचाहने, क्षेत्री बाहुन भन्यो भने अलिक त्यसलाई डेरोगेटरी, अलिक तल्लो तहको ठान्ने, त्यसलाई खस आर्य भनेको छ क्या। म चाहिँ त्यो खस आर्य भन्ने चाहिँ क्षेत्री बाहुन हो भन्ने लाग्छ है, तर क्षेत्री बाहुन भन्नु हाम्रो मित्रहरूलाई मन पर्दैन। तर प्रोफेसर सङ्ग्रौलाले क्लियरली म बाहुनको बच्चा, म बाहुनीको पेटबाट जन्मेको, यसरी मगर्नी र के अरे तामाङनी र लिम्बुनीको सहायताले आएको हुँ भन्ने जुन क्लियरली भन्नुभयो, उहाँको यो उसलाई उहाँको यो सदाशयता र उहाँको यो जुन छ नि सिन्सियरिटी, त्यसलाई मैले एकदमै माने। र उहाँले भनेका सबै कुरा दोहोऱ्याएँ भने मलाई पनि 32 मिनट चाहिएला। अब एउटा कुरा भन्छु, तपाईँहरू जसले आफ्नो भाषाको अध्ययन गर्नुभएको छ अथवा अर्को भाषाको अध्ययन गर्नुभएको छ, किराँती भाषाहरूमा चाहिँ भाषा नै समावेशी छ। प्रथम पुरुष फर्स्ट पर्सन हेर्नुहोस्, एउटा भयो फर्स्ट पर्सन, प्रथम पुरुष एउटा, द्वितीय पुरुष दुईटा, अनि बहुवचन दुईटा, पाँचवटा हुन्छ। हाम्रोमा दुई खालको हामी छ, चार खालको हामी छ। नेपालीमा चाहिँ दुई वचन छैन। हाम्रो धेरै किराँती भाषामा बान्तावा, चामलिङ अनि दुमी, बाइङ, यिनीहरूमा चाहिँ के अरे तीन किसिमको वचन छ। एक वचन, बहुवचन, एक वचन, दुई वचन, बहुवचन। दुई वचन र बहुवचन दुई दुईवटा भएर चारवटा छ, पाँचवटा फर्स्ट पर्सन पाँच किसिमको छ। दुई वचन कस्तो छ भन्दा हामी भन्दा राम र म हामी, रामसँग म कुरा गरिरहेको छु, रामले बुझ्छ हामी। तर रामसँग कुरा गरिरहेको छु, श्यामको कुरा गर्छु भने हामी भन्छौँ। जस्तो बान्तावामा उनका ची भन्यो भने ची लगाएको दुई वचनले राम र म बुझ्छ। उनका चा भन्यो भने रामले म चाहिँ होइन रहेछ, श्याम रहेछ भन्ने बुझ्छ, तर दुई वचनले हो। त्यसरी बहुवचनमा पनि बान्तावाको उदाहरण दिँदाखेरि मैले उनकान भन्यो भने हामी सबै, तर उनकानका भनेर भन्यो भने जसले सुन्दैछ श्रोता अथवा एड्रेसी त्यो होइन, त्यो अर्कै हो, म होइन, यसरी क्लियरली छुटिन्छ भन्ने अर्थ। समावेशी चाहिँ हाम्रो भाषाभित्र छ, हाम्रो सभ्यताभित्र छ। राई गाउँमा कुनै किसिमले अर्को एउटा अर्को जाति आयो त्यो दमाई पनि हुनसक्छ, कामी पनि हुनसक्छ, बाहुन पनि हुनसक्छ। धेरै कालसम्म बसिसकेपछि उसले जमिन पनि पाउँछ, छोरी पनि पाउँछ। त्यसपछि त्यो गाउँ बुढाहरू मिलेर सिनियरहरू मिलेपछि ऊ राई नै भयो। कुनै एउटा थर दिइन्छ अथवा उसलाई आफ्नो भित्र। मेरै गाउँमा दुई थरी लिम्बूहरू छन्, उनीहरू लिम्बू भाषा बोल्दैन तर बान्ता भाषा बोल्छन्, बिहाबारी पनि एकदमै ऊ छ। भनेको हाम्रो भित्र चाहिँ मानिसलाई समावेशी गर्ने चलन छ। असमावेशी भनेको आफ्नै जातभित्र, आफ्नै भैयाभित्र कसैले अनैतिक काम गर्यो, नाता सम्बन्धभित्र सम्बन्ध जोड्यो अथवा कुनै अपराध गर्यो भने उसलाई कि गाउँ कटाउने, सकभर देशै कटाउने पनि छ, त्यो असमावेशी छ। त्यस कारणले हामीलाई न्यायिक हिसाबले समावेशी असमावेशी हाम्रो भाषाभित्र छ, हाम्रो समाजभित्र छ, यो कुरा हो। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ अहिले समावेशी र असमावेशीको अर्थ चाहिँ बडो गलत हिसाबले प्रयोग गरिन्छ, खास गरी राजनीतिको क्षेत्रमा है। भन्नै पर्दैन, समावेशी भन्छ आफ्नो बुहारीलाई ल्याउँछ, समावेशी भन्छ आफ्नो भतिजलाई ल्याउँछ। त्यो कसले गर्यो के गर्यो मैले भन्नु छैन, तर गलत हिसाबले प्रयोग भइराखेको छ। त्यसकारण यो कुरा चाहिँ गलत हो। त्यही कुरालाई अर्को मान्छेले भन्यो भने हामीले चित्त बुझ्छ। उदाहरणको लागि हाम्रो घरको केटाकेटीलाई आमा बाउले भनिराख्यो भने चित्त बुझ्दैन, तर उसको साथीले त्यही कुरा भन्यो भने उसलाई खुब चित्त बुझ्छ के। त्यसकारण हामीलाई अरू मान्छेद्वारा भनिनुपर्छ। अब हामी हाम्रो दाजुभाइले भनेको कुरा हामीलाई हो कि होइन होला जस्तो लाग्छ, त्यही कुरा गोरो छालाले भनेको भने आहा यो त एकदम ब्रह्मवाक्य नै ठान्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू एउटै आँखाले, एउटै विचारले, एउटै उसले हेऱ्यो भने त्यति आउँदैन, तर बहुआयामिक हिसाबले हेऱ्यो भने, धेरै कोणबाट हेऱ्यो भने आउँछ। र प्रोफेसर सङ्ग्रौलाले जुन कुरा भन्नुभयो, उहाँले मलाई जहाँ पनि भेट्नुहुन्छ, सर म तपाईँको विद्यार्थी भन्नुहुन्छ। मलाई अलिकति लाज पनि लाग्छ। यो चाहिँ के भने त्यो सिस्नोको नयाँ ऊ र त्यो सिरुको, सिरु चाहिँ बुढो भएपछि निहुरिन्छ, नयाँ आउने चाहिँ तिखो हुन्छ। सिस्नो पनि त्यस्तै हो, त्यो नयाँ सिस्नोले धेरै पोल्छ के। उहाँको अध्ययनले, उहाँको हिसाबले, उहाँले 33 सालमा भन्नुभयो, मैले त 31 सालमा बिएल गरिसकेको थिएँ। उहाँलाई थाहा पनि छैन होला, म एमएल गरौँ कि जस्तो लागेको छ, तर आँखा नदेख्ने हुनाले मैले सकिराखेको छैन उहाँकै उसमा गएर। त्यस कारणले शिक्षकको हैसियतले तालिम गर्नु आउनुभएको थियो इलाम क्याम्पसमा, मैले त्यस बेला पढाएछु, पढाएँ भन्नु पनि सक्दिनँ, पढाएछु। अहिले आएर कानुनको ज्ञाता हुनुभयो, संविधानको कुरा गर्नुहुन्छ, अनि अहिले आएर फेरि इतिहासको कुरा हामीलाई चित्त बुझ्ने गरी गर्नुहुन्छ। त्यस कारणले यसरी त्यही कुरालाई विभिन्न कोणबाट विभिन्न किसिमले हेऱ्यो भने यस्तो देखिने रहेछ है। उहाँले भनेको कुरा सबै म दोहोऱ्याउँदिनँ, तपाईँले सुनिसक्नु भएकै छ। अनि उहाँलाई यसको लागि म एउटा अध्यक्ष बनाइएको हिसाबले म धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। अनि अर्को चाहिँ एक्सेप्सनल्ली एकदमै अपवाद को कारणले यो हाम्रो हल चाहिँ एकदमै चकमन्न भयो। तपाईँले एकाग्रताको साथ सुन्नुभयो। प्रायः यस्तो हुँदैन, कहिलेकाहीँ त्यो एउटा एफएम खोलिन्छ, कहिलेकाहीँ त्यो अर्को एफएम खोलिन्छ, घरिघरि कुनामा एउटा एफएम बाहेक अरू एफएमहरू खोलिएन। त्यसको मतलब प्रोफेसर सङ्ग्रौलालाई तपाईँहरूले राम्ररी सुन्नुभयो, तपाईँहरूले के विश्लेषण गर्नुभयो त्यो तपाईँहरूमा छ। तपाईँहरूमा लागेको प्रश्नहरू यसले चाहिँ यो किनोट स्पिचमा चाहिँ क्वेसन आन्सर गर्ने चलन छैन। किनोट स्पिच भन्यो सकियो, अनि पछिबाट हुनसक्छ। त्यसमा अहिले कुनै प्रश्नोत्तरको समय पनि छैन, प्र्याक्टिस पनि छैन। ल, म आफै अध्यक्ष भएको हुनाले 5 मिनट 7 मिनट भनेको लगभग 10 मिनट बोलेँ कि यति त मैले आफ्नो अग्राधिकार लिएँ। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार, सेवा। अहिले मलाई निकै ऊर्जा आयो। बिहान चाहिँ पानीले थकित भइराखेको, यहाँ उभिएर बस्दाखेरि पढाइरहेको जस्तो लाग्यो, आनन्द आयो। Thank you very much.